देश गरिब होइन, देश गरिब छ भनेर पढाइएको हो, देश गरिब छ भनेर सिकाइएको हो हामीलाई। 1820 देखि जब नेपालमा हैन उपनिवेश सुरु भयो, उपनिवेशमा हामी वीर गोर्खालीले हरायौँ, तर यिनीहरूले न्यू उपनिवेश, न्यू कोलोनिजम, न्यू इम्पेरियलिजम अन्तर्गत हाम्रो शिक्षामाथि, हाम्रो संस्कारमाथि, हाम्रो परम्परामाथि, हाम्रो धर्ममाथि, हाम्रो सोचमाथि, हाम्रो भेषमाथि, हाम्रो भूषामाथि, हाम्रो आहारमाथि, हाम्रो व्यवहारमाथि, हाम्रो विचारमाथि, हाम्रो परम्परामाथि, सबैमाथि यिनीहरूले कुठाराघात गरेर हाम्रा नेताहरू, दलालहरू, एजेन्टहरूलाई प्रयोग गरेर यिनीहरूले आफ्नो उपनिवेश चलाइरहेको छ यो देशमा विगत धेरै वर्षदेखि। तपाईँलाई लाग्छ होला किन यो देश बनेन, किन केपी ओली, किन प्रचण्ड, किन शेर ओली, किन यस्ता मान्छे मात्र आयो होलान्, राम्रा मान्छेले किन चान्स पाएनन् भन्दाखेरि चाहिँ यो विदेशको जसले नुन खान्छ, विदेशको ऊ खान्छ, यो सबै कुरा प्रमाण भइसक्यो। यिनीहरू सबै विदेशीका एजेन्टहरू हुन्, दलालहरू हुन्। नयाँ सरकार खत्तम छ, तर पुरानो सरकार जति खत्तम छैन है। पुरानो सरकार योभन्दा पनि खत्तम थियो, त्यही भएर पुरानो सरकार फर्किन्छ कि, पुरानै व्यक्ति आउने हुन् कि, पुरानै केही सोच आउने हो कि, पुरानै तरिकाले देश अगाडि बढ्ने हो कि भनेर धेरै नेपालीहरूलाई, धेरै जेनजीहरूलाई, सबैजनालाई चिन्ता परेको छ। यो हुँदैन। तपाईँहरू नदिनुहोस्, तपाईँको गाउँमा उठ्न नदिनुहोस् यिनीहरूलाई, तपाईँको सहरमा उठ्न नदिनुहोस् यिनीहरूलाई, हाम्रो सहरमा हामी दिँदैनौँ। सारा नेपाली नेपाली बन्नुहोस्। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए, नेपाली काङ्ग्रेसले नेपाली बिर्सियो, काङ्ग्रेस मात्र सम्झियो, नेपाल कम्युनिस्ट पार्टीले नेपाल बिर्सियो, कम्युनिस्ट मात्र सम्झियो, होइन माओवादीले नेपाल कम्युनिस्ट नेपाल बिर्सियो, त्यो मात्र सम्झियो। अहिले नयाँ नयाँहरू पनि त्यस्तै भइरहेछ। हामी व्यक्तिवादी होइन, हामी कोही पार्टीवादी होइन, हामी नेपाली बनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ भनेर यहाँ आएका हौँ। हामी राष्ट्रिय एकताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय अखण्डताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय जुन देश हाम्रो बनाउने हामीले भावना हो भन्ने यसलाई चाहिँ हामीले प्रोत्साहन दिन आएका हौँ। यो किन गरियो, कसरी गरियो भनेर सर्टकटमा भन्नुपर्दाखेरि आजको यो कार्यक्रम हामीलाई रहरले गरेको होइन, करले गरेको हो। खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ, त्यो पनि हामीले रहरले गरेको होइन, करले गर्नै परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेनजीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेनजीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेनजीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो होइन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सके होइनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बडा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर, अझै पनि हाम्रो 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने मैले यो 13 दिनभित्र गर्न सक्ने काम हुन्। आज यहीँबाट बाचा भयो, सुब्बा देउरालीको बाचा गरेर आएको छु होइन, भैरवनाथको बाचा गरेर आएको छु। यदि पुरा गरिनँ भने मलाई यहीँ झुन्डाइदिए हुन्छ, मेरो बाचा भयो। म 13 दिनमा यो हत्याराहरू तिनटैलाई कारबाही गर्छु। यो 13 दिनभित्र भ्रष्टाचारीहरू सबैलाई जेलमा आएर छानबिन सुरु गर्छु। 13 दिनमा हाम्रो संविधानहरू सबै कुराहरू तयार भइसकेको छ। हाम्रो केही सरहरू यहाँ हुनुहुन्न, उहाँहरू संविधान लेख्दै हुनुहुन्छ। केही साथीहरू यहाँ छैनन्, सङ्गठन बनाउँदैछन्। केही साथीहरू यहाँ छैनन्, आन्दोलन गर्दैछन्। केही साथीहरू यहाँ छैनन्, विद्रोहको तयारी गर्दैछन्। है त हामी पूर्ण रूपमा यो देश हाम्रो हो, हामी बचाउन सक्छौँ, हामी बनाउन सक्छौँ। 13 दिनभित्र जेनजीका सबै माग पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यही महिनाभित्र घोषणा गर्छौँ भनेर यहीबाट बाचा गर्न चाहन्छु। 16 गते विद्रोह गरेर 17 गते लहटेर 30 गतेभित्र यदि हाम्रो सरकार बनेर हामीले गरेन भने हामीलाई झुन्डाइदिनु होला। आज यहीँबाट बाचा भयो, यहीँबाट प्रमिस भयो। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन होइन? केन्द्रीय संसद प्रतिनिधि सभा चाहिँ खारेज भयो भनेपछि हुने रे, अनि प्रदेश सभा राष्ट्रिय सभा नहुने रे। अनि प्रधानमन्त्रीजी तपाईँ यो संविधानमा टेकेर प्रधानमन्त्री बनेको होइन नि त है। विद्रोहले क्रान्तिले गरेको है। सबै कुरा ल अफ नेसेसिटी हुन्छ। थोरै कुरा हामीले नि बुझ्यौँ, हामीसँग नि बुझेका मान्छेहरू छन्, हामीसँग पनि विज्ञहरू छन्। हामीलाई देशको चिन्ता छ, हामीलाई जनताको चिन्ता छ, हामीलाई नेपाल आमाको चिन्ता छ, हामीलाई शहीद परिवारको चिन्ता छ, हरेक घाइते भाइ बहिनीको चिन्ता छ। तर यो प्रधानमन्त्री गृहमन्त्रीको चिन्ता छैन। यदि गर्ने भए गर, आजै गर, अहिले गर, 4 दिनभित्र 6 दिनभित्र सकिन्छ, नभए छोडिदियो, म गर्छु, हामी गर्छौँ। अर्को दाइ छन्, दुर्गा प्रसाद दाइ छन्, कपिल पौडेल सर हुनुहुन्छ, अरू छन्, टन्डै छन्, हामी छौँ, हामीसँग टिम छ, हामीसँग सबै कुराहरू छ।
गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। म हुत्यारा भएँ, म लाचार भएँ, म नामर्द भएँ। पहिला मैले ठुल्ठुला कुरा गरेँ, 5 दिनभित्र मैले भ्रष्टाचार अन्त्य गर्छु भने, होइन, मैले यिनीहरू सबैलाई जेल हाल्छु भने, तर म कुर्सीमा पुगेँ, म त मात्तेको भएँ, म त आत्तिएको भएँ, म त पुरा अजम्बरी भएँ, मैले केही गर्न सकिनँ, म हुत्यारा भएँ। म आज तपाईँहरूको सामुन्ने आउँछु, भन अब यही चुनौती भयो तिमीलाई। हेर प्रधानमन्त्री, हेर गृहमन्त्री, तिमीलाई चुनौती भयो। यदि तिमीले जेनजीका मागहरू पुरा गर्न सक्छौ भने गर। जेनजीका माग जेनजीका मात्र होइनन्, फेरि जेनजीको आन्दोलनमा जेनजी मात्र थिएनन्। फेरि कसैले भन्छ होला उनीहरू मात्र थिए, उनीहरू मात्र थिए, यहाँ मात्र थिए, उहाँ मात्र थिए, होइन, सबै थिए। सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, मिठो ब्याज पीडित थिए, दुनियाँ थिए, सबै थिए। यो देशलाई माया गर्ने, यो तिनवटा पार्टीको दलदलबाट मुक्त बनाउन चाहने र यो देशलाई नयाँ दिशा नयाँ गन्तव्यमा लैजान चाहने हरेक व्यक्तिहरू थिए त्यो विद्रोहमा, र त्यसैले सफल भएको। तपाईँले मर्ने व्यक्तिहरूको लिस्ट हेर्नु थाहा हुन्छ, 31 वर्षको एभरेज एज छ। घाइतेहरूको लिस्ट हेर्नु थाहा हुन्छ, को को थिए त्यहाँ, कति कति थिए। 56 वर्षका नि मरेका छन्, 36 वर्षका लक्ष्मण दाई हाम्रो नुवाकोटको दाई, भाइ के गरौँ जाम कि नजाम भन्थे, दाई तपाईँ मजो नगएर को जाने आन्दोलनमा, जानै पर्छ भनेर बोलाएको आज छैनन्। मैले के जवाब दिउँ परिवारलाई, मैले के भनौँ उनीहरूलाई, होइन? म गाउँमा जान्छु, कहिले माटोको गाउँमा जान्छु, कहिले कर्णाली जान्छु, कहिले सुदूरपश्चिम जान्छु, के जवाब दिउँ शहीद परिवारलाई, के भनौँ? 84को चुनाव 82मा गर्न, यिनीहरूलाई नेता बनाउन, तिमीहरूलाई प्रधानमन्त्री बनाउन, तिमीहरूलाई गृहमन्त्री बनाउन, तिमीहरूलाई अर्थमन्त्री बनाउन हामीले ज्यान दिए हो, हो होइन नि त? एकदम एकदम म हार्दिक अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, एउटा सुनौलो मौका छ, छ कि छैन भन्नुहोस् त ल। म त्यहाँ प्रधानमन्त्रीमा भएको भए मैले के गर्थेँ भन्छु है त। मैले अहिलेसम्म सबैलाई थुनिसक्थेँ, एक महिनाभित्र यो सबैजना जेलमा भइसक्थे, सबैलाई निष्पक्ष छानबिन गरिसक्थे। के गाह्रो छ, कसो गाह्रो छ? इब्राहिम टावर स्टाइलले चलाउँथे यो देश। हरेक गाउँमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली एक वर्षभित्र फ्री गर्थे। एकछिनमा भन्छु कसरी फ्री गर्छु भनेर। 3 वर्षमा यो अहिले मैले एक पालिका 300 रोजगार गर्दै हिँडिरहेको छु, प्रत्येक वडामा 300 जना रोजगार, 21 लाखजनालाई 3 वर्षमा रोजगार दिएर, होइन, सारा नेपालीलाई रोजगार दिएर नेपालको ऋण 3 वर्षभित्र तिर्न सक्छु। म यति प्रधानमन्त्री, हामी यति भएको भए 5 वर्षमा सारा नेपालीलाई 3000 खरबको बजेट सहित कहाँबाट ल्याउँछु त्यो पनि भन्छु म हजुरलाई। सारा नेपालीलाई करोडपति बनाउँथेँ म भएको भए। तपाईँले किन सक्नु भएन? के हेरेर बस्नु भएको छ? के खानु भएको छ? इन्डियाले दिएन कि, चाइनाले दिएन कि, अमेरिकाले दिएन के भयो, कसले दिएन भन्नुहोस् न, थाहा त होस् न हामीलाई। कि कर्मचारीहरू, पुलिसहरू सबै पार्टीका छन्। अब त सच्चिनुहोस्, अब त सुध्रिनुहोस्। अस्तिको पालि नेता मात्र लगाइट्यौँ, कर्मचारी लगाइट्यौँ, ब्याङ्क लगाइट्यौँ, सबै लगाइट्यौँ भन्थे साथीहरूले। नलगाइट्यौँ साथी, अहिले यिनीहरू चाहिने हो, बिस्तारै बिस्तारै गरौँला भनेर हामीले त्यतिखेर गरेको, सबैको अनुसन्धान गरौँला भनेर, एकैचोटि सबैसित दुश्मनी नलिउँ, सबैलाई नराम्रो नगरौँ भनेर रोकेको। तर तपाईँहरू यहीँ गर्ने हो। अब त सुध्रिनुहोस्। तपाईँ त बिग्रिनुभयो, बिग्रिनुभयो, तपाईँका छोरा, तपाईँको नाति, तपाईँ जन्मेको भूमि, सबै कुराको लागि सुध्रिन सक्नुहुन्न तपाईँहरू है। अब हामी आउँदैछौँ एक एकजना कर्मचारीको, एक एकजना न्यायाधीशको, एक एकजना नेताहरूको, एक एकजना भ्रष्टाचारीहरूको कुनको कुन र नुनको नुन, दुधको दुध, पानीको पानी छुट्याएर को को इमान्दार छ हामीले केही गर्दैनौँ। चाहे नेता हो, चाहे कर्मचारी हो, चाहे न्यायाधीश होस्, हाम्रो दुश्मन के हो भनेर हामीले चिन्नु पर्यो है। डिभाइड एन्ड रुल, टुटाउ र राज गर। पहिला यिनीहरूले जातका नाममा लडाए सुरु सुरुमा उनीहरूले, त्यसपछि वर्गका नाममा लडाए, त्यसपछि पार्टीका नाममा लडाए, काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेनहरूको रवि भनेर लडाउँदैछन्। सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछ भने थाहा भयो नि त। यता लडाइराख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने, मन्त्री बनाउने। किन ग्वाच, किन हरिलटक मात्रै मन्त्री हुन्छन् भनेको यो देशमा त्यही भएर रहेछ। राम्रा मान्छे छैनन् र? छन् नि, राम्रा छन् नि, सबै छ नि। र नेपालीहरू, सारा नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो देश हाम्रो बनाउने हामीले हो। नेपाली कहिले बन्ने? गाउँमा जान्छु, पहिला काङ्ग्रेस माओवादी एमाले भेट्थे, अहिले नयाँ नयाँ दुई चारजना अनुहारका भक्तहरू भेटिन थाले। साँच्चीकै भक्त हुने हो भने देशको भक्त बन्नुहोस्, साँच्चीकै पछि लाग्ने हो भने देशको सामाजिक र आर्थिक विकासको पछि लाग्नुहोस्, साँच्चीकै विरोध गर्ने हो भने भ्रष्टाचारको विरोध गर्नुहोस् है। मेरो पनि कोही भक्त नबन्नु, मेरो पनि कोही झोले नबन्नु, मलाई पनि कसैले राम्रो नभन्नु। मैले राम्रो गरेँ राम्रो भन्नु, नराम्रो गरेँ नराम्रो भन्नु, मलाई फरक परेन है। तर यो देशलाई चाहिँ, नेपाल आमालाई चाहिँ कसैले नराम्रो नभन्नुहोस्, कसैले केही के नगरोस्, त्यति भन्न चाहन्छु। यो देश सगरमाथाको देश, भगवान शिवको देश, भगवान बुद्धको देश, 33 कोटी देवी देवताहरूको देश, ऋषिमुनिहरूको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, संसारको सबभन्दा पहिलो ग्रन्थ लेखिएको देश, संसारको सबभन्दा पहिलो संविधान लेखिएको देश, सबभन्दा पहिलो ज्ञान पाएको देश, संसारको सबभन्दा पहिला योग भएको देश, संसारको सबभन्दा पहिला ध्यान भएको देश, 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो इतिहास भएको देश हो नेपाल। सम्पूर्ण हाम्रा पुर्खाहरू हाम्रो एकदमै सत्ययुगदेखि त्रेतायुगदेखि द्वापरदेखि कलियुगसम्म आउँदाखेरि हाम्रा सम्पूर्ण किराँत वंशदेखि लिच्छवीदेखि लिएर महिषपाल गोपालदेखि लिएर जो जसले यो देश बनाउनमा हामीलाई सहयोग गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो, हजुरहरू सबैप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो राजा महेन्द्रदेखि राजा वीरेन्द्रदेखि हाम्रो मदन भण्डारीदेखि लिएर सबैलाई मारिएको देश हो हैन। 17,000लाई मारेर ल्याएको एउटा दुनियाँ त्यो भनेर विदेशबाट चाल परिचाल भएका ल्याएका यो सम्पूर्ण नीति नियमहरू हुन्।